मैले मात्र 5 मिनेटमा यस्तो फोटोलाई आफ्नो मोबाइल फोनबाट नै एडिट गरेर यस्तो बनाएको छु। तपाईहरुले जस्तो सुकै नराम्रो फोटोलाई पनि एडिट गरेर एकदमै राम्रो बनाउन सक्नुहुनेछ। त्यो चाहिँ कसरी बनाउने आजको यो भिडियोमा मैले सबै सिकाउने छु। सो एकदमै सजिलो रहेको छ। मैले एक एक डिटेलमा तपाईहरुलाई सिकाउने छु। आफ्नो मोबाइल फोनबाट नै तपाईहरुले एकदमै राम्रो फोटो चाहिँ एडिट गर्न सक्नुहुनेछ। सो यसको लागि चाहिँ तपाईहरुले आफ्नो फोनमा लाइटरुम भन्ने एप चाहिँ डाउनलोड गर्नुपर्नेछ। यो चाहिँ प्ले स्टोरमा तपाईहरुले सजिलैसँग भेटाउन सक्नुहुनेछ। सो यो एपमा चाहिँ तपाईहरुलाई आज एडिट कसरी गर्ने सबै मैले सिकाउने छु। सो यसमा प्रिसेटहरू पनि कसरी क्रिएट गर्ने त्यो पनि मैले सबै सिकाउने छु। सो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला।
फोटो एडिट गर्नको लागि चाहिँ तपाईहरुले आफ्नो फोनमा लाइटरुमलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ लाइटरुम डाउनलोड गरिसकेँ। त्यो पछि चाहिँ यसलाई ओपन गर्नुहोला। त्यो पछि यहाँनिर तपाईहरुलाई अकाउन्टहरू रजिस्टर गर्न भन्ने छ। अकाउन्टहरू रजिस्टर गर्न भन्यो भने तपाईहरुले जिमेलको थ्रु चाहिँ सजिलैसँग अकाउन्ट रजिस्टर गर्न सक्नुहुनेछ। त्यतिखेर चाहिँ तपाईहरुलाई इन्टरनेट आवश्यक पर्छ। त्यो पछि चाहिँ तपाईहरुलाई इन्टरनेट चाहिँदैन है त। सो त्यो पछि चाहिँ अब तपाईहरुले यसमा यहाँनिर तलनिर प्लसको अप्सन देखाएको छ, यो प्लस अप्सनमा क्लिक गर्नुहोला। त्यो पछि यहाँनिर एलाउ गर्नुहोला। त्यो पछि तपाईहरुले जुन फोटो एडिट गर्न चाहनु भएको हो त्यो फोटो चाहिँ यहाँनिर सेलेक्ट गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुनेछ मैले फोटो चाहिँ यहाँनिर एड गरिसकेको छु। अब जुन फोटो एडिट गर्ने त्यसलाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला। मैले चाहिँ यो फोटोलाई एडिट गर्न चाहेको हो। अब चाहिँ सबैभन्दा फर्स्टमा तपाईहरुले यहाँनिर एडिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्नेछ। त्यो पछि यहाँ तपाईहरुलाई एडिटको टुलहरू देखाउनेछ। सबैभन्दा फर्स्टमा चाहिँ लाइट भनेर देखाउनेछ। यसमा चाहिँ तपाईहरुले लाइट मिलेको छैन भने तपाईहरुले चाहिँ लाइट चलाउन सक्नुहुनेछ। सो सुरुमा एक्सपोजर भन्ने अप्सन छ। एक्सपोजरलाई चलाउनुहुन्छ भने तपाईको फेसमा चाहिँ लाइट कम बढी हुनेछ। तपाईहरुको फोटो अनुसार चाहिँ तपाईहरुले यसलाई चलाउनु होला। त्योपछि कन्ट्रास्ट भन्ने छ। कन्ट्रास्टलाई चाहिँ तपाईहरुले सकेसम्म चाहिँ डाउन नगर्दाखेरि नै राम्रो। मैले चाहिँ अलिकति बढाइदिएँ कन्ट्रास्टलाई। त्योपछि हाइलाइट छ। हाइलाइट भनेको चाहिँ तपाईहरुको ब्याकग्राउन्डमा फोटोहरू जलेको छ भने यसलाई चाहिँ चलाउन सक्नुहुनेछ। तपाईहरुले चाहिँ घामले जलेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले यसलाई कम गर्नुहोला, त्यो हाइलाइट चाहिँ घट्नेछ। यो देख्न सक्नुहुनेछ। हाइलाइट बढ्यो बढाउँदाखेरि झन् ब्याकग्राउन्ड व्हाइट भइरहेछ भने यसलाई घटाउँदाखेरि चाहिँ अलिकति डार्क भइरहेछ। मैले चाहिँ यसलाई घटाएँ। त्योपछि स्याडो भनेको चाहिँ तपाईहरुको ब्ल्याक भएको अप्सनमा चाहिँ लाइट थप्ने काम गर्छ। यो चाहिँ तपाईहरुले आफ्नो फोटो अनुसार घटाउन बढाउन सक्नुहुनेछ। सो मैले चाहिँ यसलाई थोरै स्याडो बढाइदिएको छु। र व्हाइट भनेको छ, व्हाइट पनि त्यो हाइलाइटको जस्तै काम गर्छ। व्हाइटलाई पनि तपाईहरुले फोटो अनुसार चाहिँ सेट गर्न सक्नुहुनेछ। यसलाई पनि यताउति चलाउनु होला। तपाईहरुलाई जस्तो राम्रो लाग्छ त्यस्तो चाहिँ तपाईहरुले राख्नु होला। मैले चाहिँ थोरै यसलाई बढाइदिएको छु। र ब्ल्याक भनेको चाहिँ तपाईको ड्रेसहरू जुन जुन ठाउँमा ब्ल्याक छ त्यसलाई मात्रै डार्क र व्हाइट गर्ने गर्दछ। जस्तै ब्ल्याक भएको ठाउँमा देख्न सक्नुहुनेछ, यसले चाहिँ ब्ल्याक र त्यसमा चाहिँ लाइट दिइरहेको छ। यसलाई पनि सकेसम्म चाहिँ धेरै चाहिँ नबढाउँदाखेरि नै राम्रो। तपाईहरुको फोटो अनुसार चाहिँ तपाईहरुले यसलाई चाहिँ कम बढी गर्न सक्नुहुनेछ। सो मैले चाहिँ थोरै घटाइदिएको छु। अब त्यो पछि चाहिँ सेकेन्डमा यहाँनिर कलर भन्ने अप्सन देख्न सक्नुहुनेछ। कलर भन्ने अप्सनमा जाने, यहाँबाट कलर टोन चाहिँ मिलाउन सक्नुहुनेछ। जस्तै यतातिर सार्दा येलो हुन्छ भने यतातिर सार्दाखेरि ब्लू हुन्छ फेसमा। मैले चाहिँ थोरै दिउँसोको टाइममा खिचेको भएर थोरै येलो दिएँ। त्यो पछि यो पनि कलर टोनै रहेको छ। यो चाहिँ अहिले तपाईहरुको फोटोमा यदि यो टोनहरू चाहिँ आएको छ भने तपाईहरुले काट्न सक्नुहुनेछ। र यहाँनिर सेचुरेसनहरू पनि छ, सेचुरेसनहरू पनि तपाईहरुले दिन सक्नुहुनेछ, तर धेरै चाहिँ सेचुरेसन नदिनु होला। त्यो पछि अब तपाईहरुले यहाँनिर मिक्स भनेर भनेको छ, यो मिक्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो पछि चाहिँ तपाईहरुले यसबाट चाहिँ धेरै कलरहरू चलाउन सक्नुहुनेछ। जस्तै रेड भनेको छ, यहाँ रेडमा सेलेक्ट गर्ने। त्यो पछि यहाँनिर ह्यू भनेर भनेको छ, ह्यूमा चाहिँ नचलाउनु होला। सेचुरेसन चाहिँ तपाईहरुले यसलाई चाहिँ चलाउन सक्नुहुनेछ। यसले चाहिँ के काम गर्छ भनेपछि तपाईहरुको जुन जुन ठाउँमा फोटोमा चाहिँ रेड देखिएको छ त्यसको मात्रै सेचुरेसन बढाउने काम गर्छ। जस्तै मेरो देख्न सक्नुहुनेछ कहाँ कहाँ जुन जुन ठाउँमा रेड छ उता ब्याकग्राउन्डमा रेड रहेछ त्यो चाहिँ बढिरहेको छ, देख्न सक्नुहुनेछ। जुन जुन ठाउँमा रेड छ त्यो त्यो ठाउँमा मात्रै यसले काम गर्छ। त्योभन्दा तल चाहिँ लुमिनेन्स भन्ने छ, यसलाई चाहिँ चलाउनुहुन्छ भने जुन जुन ठाउँमा रेड छ त्यो ठाउँमा चाहिँ लाइटलाई कम बढी गर्ने काम गर्छ। जस्तै देख्न सक्नुहुनेछ ब्याकग्राउन्डको लाइट कम बढी भइरहेको छ। सो यो चाहिँ त्यसको लागि युज गर्न सक्नुहुनेछ। मैले चाहिँ यतिको राखेँ। त्यो पछि यहाँनिर तपाईहरुको ओरेन्ज टोन रहेको छ। ओरेन्ज टोन चाहिँ तपाईहरुको फेसमा हुने गर्दछ, यसलाई चाहिँ तपाईहरुले चलाउनु होला। सेचुरेसन चाहिँ मैले फेसमा टोन सेचुरेसनलाई चाहिँ थोरै घटाएँ ओरेन्जको। तलनिर लुमिनेन्स भन्नेलाई चाहिँ मैले बढाइदिन्छु भने फेसमा चाहिँ देख्न सक्नुहुनेछ लाइट मेरो बढेको छ। मैले जति बढाउँछु जति घटाउँछु देख्न सक्नुहुनेछ फेसमा चाहिँ यसले असर गरिरहेको छ। प्राय सबै फोटोहरूमा ओरेन्ज टोन चाहिँ फेसमा हुने गर्दछ। यो टोन चलाउँदाखेरि तपाईहरुको फेसको लाइट चाहिँ कम बढी हुन्छ। सो मैले चाहिँ यतिको राखेँ। अब चाहिँ यहाँनिर येल्लो रहेको छ, येल्लो जुन जुन ठाउँमा छ त्यो नै यो काम गर्ने, यो हेर्न सक्नुहुनेछ। मैले ब्याकग्राउन्डमा चलाइरहेको छु, थोरै येल्लो दिन्छु, लाइटलाई पनि थोरै घटाइदिएँ। र ग्रिन पनि रहेको छ, ग्रिन पनि सेचुरेसन चाहिँ थोरै दिन्छु र ह्यू चलाइदिन्छु र थोरै येल्लोतिर तान्छु यसलाई पनि, धेरै चाहिँ होइन। र यसलाई नभए तपाईहरुले यो ब्याकग्राउन्डलाई यस्तो पनि गराउन सक्नुहुनेछ। स्याचुरेसनहरू घटाइदिँदाखेरि पनि तपाईहरुको राम्रो देखिने गर्दछ, धेरै चाहिँ डाउन नगर्नु होला। सो त्यस्तै गरेर यिनी सबै टोनहरू चाहिँ तपाईहरुले चलाउन सक्नुहुनेछ। कलरहरू चाहिँ अब यो फोटोमा चाहिँ अरू कलरहरू छैन, यति कलरहरू मात्रै छ। अरू तपाईहरुको फोटोहरूमा चाहिँ यो ब्लू टोनहरू, पिङ्क टोनहरू छ भने चाहिँ तपाईहरुले यो पनि चलाउन सक्नुहुनेछ। सो अहिलेको लागि मैले चाहिँ चलाइन, तपाईहरुले चाहिँ यसै गरेर यहाँबाट चाहिँ कम बढी गर्न सक्नुहुनेछ। त्यसपछि डन गर्नु होला। त्यसपछि यहाँनिर B&W भनेर भनेको छ, यो गर्दाखेरि ब्ल्याक एन्ड व्हाइट हुन्छ। सो तपाईहरुले यति चलाउनुहुन्छ भने यहाँ इफेक्ट भन्ने अप्सनमा जानु होला। अब चाहिँ इफेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर टेक्स्चर भनेर भनेको छ, यसलाई चाहिँ तपाईहरुले बढाउनुहुन्छ भने तपाईहरुको फोटोमा चाहिँ एक एक डिटेलिङहरू आउनेछ, यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईहरुले यसलाई बढाउनु भयो भने फेस चाहिँ तपाईहरुको झन् झन् डिटेल देखिनेछ। यदि तपाईहरुले घटाउनु भयो भने तपाईको फेस चाहिँ एकदमै चिल्लो देखिनेछ। तपाईहरुलाई जस्तो आवश्यकता पर्छ त्यो अनुसार थोरै चाहिँ यसलाई पनि चलाउन सक्नुहुनेछ र यसमा क्ल्यारिटी चाहिँ थोरै दिन पनि सक्नुहुनेछ। तपाईहरुले चिल्लो धेरै भएर तलको क्ल्यारिटी दिन चाहनुहुन्छ भने क्ल्यारिटीले थोरै अझै राम्रो बनाउनेछ। सो यो चाहिँ भयो, देख्न सक्नुहुनेछ। अब चाहिँ तपाईहरुलाई यहाँनिर भिग्नेट भनेर भनेको छ, भिग्नेटमा जानुहुन्छ भने यसलाई नै अमाउन्ट सेट गर्नु होला। त्यो पछाडि तपाईहरुको भिग्नेटले के गर्छ भन्दाखेरि यता छेउछेउबाट चाहिँ तपाईहरुको डार्क बनाउने र लाइट दिने काम गर्छ। जस्तै बढाउँछु भने चाहिँ यस्तो लाइट दिइरहेको छ र जब मैले यस्तो घटाउँछु भने छेउछेउबाट चाहिँ थोरै डार्क लाइट दिइरहेको छ। सो मैले जहिले पनि आफ्नो फोटोहरूमा छेउछेउबाट चाहिँ थोरै डार्क लाइट दिइरहेको हुन्छु। सो मैले यसलाई चाहिँ घटाइदिएँ। सो मिड पोइन्टलाई चाहिँ चलाउनुहुन्छ भने तपाईहरुले मिड पोइन्ट चाहिँ कहाँनिर बनाउने, घटाउने कि बढाउने भन्ने हुन्छ, यसलाई पनि तपाईँले थोरै घटाइदिएँ। र फ्यादर चाहिँ कति दिने त्यो पनि चेक गर्नु होला। सो फ्यादर पनि मैले यतिको दिएँ। र सो अरू चाहिँ चलाउनु पर्दैन, तपाईँले हाइलाइटहरू चाहिँ यो चाहिँ केही पनि चलाउनु पर्दैन। सो गेन पनि चलाउनु खासै तपाईँहरूले पर्दैन। गेन चलाउनु भयो भने तपाईँहरूको फोटोमा चाहिँ तिप्का तिप्का जस्तो लाइटहरू आउँछ, यो चाहिँ गेनहरू पनि नचलाउनु होला। जस्तै गेन चलाउनुहुन्छ भने यस्तो तिप्का तिप्का जस्तो आउँछ, यस्तो आउनेछ। सो यो गेनलाई चाहिँ तपाईँहरूले नचलाउनु होला, जिरोमा नै राख्नु होला। सो त्यो पछि चाहिँ अझ यता छेउतिर चाहिँ डिटेल भन्ने अप्सन छ, तपाईँले डिटेल भन्ने अप्सन पनि देख्न सक्नुहुनेछ। जस्तै डिटेल भन्ने अप्सनमा क्लिक गर्छु भने यहाँ चाहिँ सार्पनिङ भनेर भनेको छ। सार्पनिङ भनेको चाहिँ यसमा चाहिँ सार्पनेस बढाउनेछ। तपाईँहरूको फोटोमा चाहिँ सार्पनेस तपाईँलाई कतिको चाहियो, यसलाई यदि तपाईँलाई बढाउनुहुन्छ भने यो फोटो अझै क्लियर बन्दै जानेछ भने, यसलाई घटाउनुहुन्छ भने तपाईँहरूको यो सार्पनेस चाहिँ घट्दै जानेछ। यसलाई पनि तपाईँहरूले आफ्नो फोटो अनुसार थोरै बढाउन सक्नुहुनेछ। र रिड्युस र डिटेलिङ चाहिँ चलाउनु होला, मास्किङ चाहिँ नचलाउँदाखेरि पनि हुन्छ। सो तपाईँहरूको फोटो अनुसार तपाईँहरूले योलाई पनि तिनटैलाई चलाउन सक्नुहुनेछ। त्योपछि नोइज भन्ने छ। नोइज भन्दाखेरि यसलाई पनि एकछिन चलाउनुहुन्छ भने यहाँ पोइन्टहरू आउनेछ र नोइजलाई चाहिँ तपाईँहरूले धेरै चाहिँ नबढाउनु होला, अलिकति चाहिँ बढाउँदाखेरि नै राम्रो हुन्छ। यसले चाहिँ तपाईँहरूको फोटोहरूमा नोइजहरू आएको छ, सानो सानो तिप्का तिप्का जस्तो आएको छ भने त्यसले चाहिँ चिल्लो रूपमा चाहिँ तपाईँहरूको फोटोलाई बनाइदिनेछ। जसरी देख्न सक्नुहुनेछ मेरो फोटो चाहिँ अघिको भन्दा चाहिँ चिल्लो भएको छ। मैले यदि यसलाई धेरै नै बढाइदिन्छु भने तपाईँहरूको फेसमा चाहिँ धेरै नै चिल्लो हुनेछ, एकैछिन लोड लिन्छ। यो देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ एकदमै धेरै चिल्लो भइसकेको छ। सो यति चम्म चिल्लो चाहिँ तपाईँहरूले नबनाउनु होला, थोरै चाहिँ घटाउनु होला यसलाई चाहिँ। त्यसपछि डिटेल चाहिँ यसलाई डिटेलिङ चाहिँ यसलाई पनि चलाउनु पर्दैन, जति छ ठिक्कै त्यत्तिकै छोडिदिनु होला। त्यसपछि चाहिँ कलर नोइजमा आउनु होला। कलर नोइजमा पनि तपाईँहरूले यसलाई चाहिँ थोरै नोइजलाई चाहिँ कलर नोइजलाई पनि बढाइदिनु होला। तलको डिटेलिङहरूलाई चाहिँ चलाउनु परेन, थोरै कलर नोइजलाई चाहिँ चलाउने, डिटेलिङहरूलाई चाहिँ तलकोलाई चाहिँ नचलाउँदाखेरि नै हुन्छ। सो यति नै रहेको छ। जस्तै अब मैले यसलाई ब्याक गर्छु भने जस्तै अझै कलरमा जान्छु र यहाँबाट मिक्स भन्ने अप्सनमा जान्छु र यहाँबाट मैले यसलाई चाहिँ अलिकति ग्रिन टाइपको बनाइदिन्छु। स्याचुरेसन चाहिँ कम भयो जस्तो लाग्यो मलाई, यहाँदेखि चाहिँ अलिकति चलाइदिन्छु। यसलाई डन गरेँ र यहाँबाट स्याचुरेसनलाई हल्का दिइदिएँ। अब यहाँबाट फेरि मिक्समा जाएँ, ओरेन्ज टोनलाई चाहिँ यहाँबाट पनि थोरै घटाइदिएँ मैले, अझै पनि देख्न सक्नुहुनेछ मेरो फोटो चाहिँ यस्तो भएको छ। यो फोटो चाहिँ यस्तो थियो, पहिला चाहिँ यस्तो थियो भने अहिले चाहिँ यस्तो भएको छ। सो अझै यसमा चाहिँ अझै चलाउन चाहनुहुन्छ भने तपाईँहरूले यहाँ चाहिँ इफेक्टमा गएर सो भिग्नेटलाई चाहिँ अझै तपाईँहरूले थोरै दिन सक्नुहुनेछ। सो अझै राम्रो देखिनेछ तपाईँको फोटो, देख्न सक्नुहुनेछ। फेस पनि एकदमै चिल्लो आइसकेको छ। यसमा चाहिँ मैले एकचोटि क्लिक गर्छु भने देख्न सक्नुहुनेछ यो फोटो चाहिँ यस्तो थियो र मैले चाहिँ अहिले यस्तो बनाएको छु। अब चाहिँ मेरो फोटो तयार भइसकेको छ, यो देख्न सक्नुहुनेछ। पहिला चाहिँ यस्तो थियो र अहिले चाहिँ यस्तो भइसकेको छ। सो यसरी चाहिँ तपाईँहरूले फोटोहरूलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ सेभ गर्नको लागि चाहिँ माथि यहाँ सेयर भन्ने अप्सन रहेको छ, सेयर भन्ने अप्सनमा क्लिक गर्ने, तलनिर सेभ कपी टु डिभाइस भनेर भनेको छ, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूको फोटो चाहिँ एकैछिनमा चाहिँ सेभ हुनेछ। सो देख्न सक्नुहुनेछ यहाँनिर एक्सपोर्ट कम्प्लिट भनेर भनेको छ। अब मैले ओके गरेँ, यो चाहिँ फोटो सेभ भइसकेको छ। अब यसकै सेटिङलाई चाहिँ तपाईँहरूले अन्य फोटोहरूमा कपी गर्नको लागि यहाँनिर चाहिँ तपाईँहरूले थ्री डटमा क्लिक गर्नुहोला। त्योपछि यहाँनिर क्रिएट प्रिसेट गर्नुहुन्छ भने तपाईँहरूको यो प्रिसेट क्रिएट भएर बस्नेछ। जस्तै मैले यहाँनिर नाम लेखेँ, त्योपछि चाहिँ चेक गरिदिएँ।
अब चाहिँ यहाँ प्रिसेटको रूपमा यो बसिसकेको छ। अब चाहिँ मैले यहाँ नेक्स्ट फोटो क्लिक गर्छु भने जस्तै यो फोटो रहेको छ, मैले यो फोटोलाई एडिट गर्न चाहन्छु भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तलनिर छ प्रिसेटको अप्सन, यो देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्ने, त्यो पछि चाहिँ यहाँनिर योर भन्ने अप्सनमा क्लिक गर्ने, त्यो पछि चाहिँ यहाँ युज प्रिसेट भन्ने अप्सनमा क्लिक गर्ने, त्यो पछि यहाँनिर देख्न सक्नुहुन्छ न्यू एडिट भनेर आएको छ। मैले यसमा क्लिक गर्छु भने अघिको प्रिसेट आएर चाहिँ यहाँनिर बस्नेछ। सो अघि नै फोटो यस्तो थियो र अहिले चाहिँ यस्तो भएको छ। यसमा चाहिँ तपाईँहरूले अझै एडिट गर्न चाहनुहुन्छ भने ठिक भन्ने अप्सनमा क्लिक गर्ने, त्यो पछि चाहिँ फेरि यहाँबाट तपाईँहरूले एडिट गर्न सक्नुहुनेछ। जस्तै यसमा चाहिँ केही कुरा कमी कमजोरी भएको भए हाइलाइटहरू यो मिलाउन चाहनुहुन्छ भने यो चाहिँ मिलाउन सक्नुहुनेछ अझै यहाँबाट पनि। सो माथि यता कप भन्ने अप्सन पनि रहेको छ, यहाँबाट पनि तपाईँहरूले रेड टोनहरू फेसमा बढी छ भने रेड टोनलाई यसरी घटाउन सक्नुहुनेछ र यहाँबाट योमा क्लिक गर्नुहुन्छ भने यहाँदेखि लाइटहरू पनि दिन सक्नुहुनेछ, यसरी लाइट पनि दिन सक्नुहुनेछ यसमा पनि। सो यो चाहिँ तपाईँहरूले चेन्ज गर्नुहोला, नभए तपाईँहरूले यहाँदेखि डाइरेक्ट योलाई लाइटलाई कपी पनि गर्न सक्नुहुनेछ। कपी सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँबाट कपी सेटिङ गर्नुहोला, त्यसपछि ठिक भन्ने अप्सनमा क्लिक गर्ने, त्यसपछि तपाईँहरूले अर्को फोटो यसरी स्लाइड गर्ने, त्यसपछि यसमा तपाईँहरूले फेरि थ्री डटमा क्लिक गर्ने, पेस्ट सेटिङ भन्ने अप्सनमा क्लिक गर्ने। यति गर्नुहुन्छ भने तपाईँहरूको सेटिङ चाहिँ यहाँ पेस्ट भएको छ। यो फोटो चाहिँ एक सेकेन्डमा नै तपाईँहरूको एडिट भएको छ। अब चाहिँ यसमा पनि कलर मिलाउनको लागि कलर भन्ने अप्सनमा क्लिक गर्ने, त्योपछि मिक्स भन्ने अप्सन, त्योपछि चाहिँ त्यहाँनिर चाहिँ येल्लो टोनहरू बढी भइरहेको छ ब्याकग्राउन्डमा चाहिँ, त्यसलाई चाहिँ मैले थोरै मिलाउँछु। सो यो देख्न सक्नुहुनेछ, यो चाहिँ यस्तो फोटो रहेको थियो र यो अहिले चाहिँ यस्तो भएको छ। त्यसै गरेर यो अर्को फोटो रहेको छ, यसलाई पनि मैले एडिट गर्न चाहेँ। एडिट गर्नको लागि अब चाहिँ यसमा मैले प्रिसेट अघि नैको रहेँ र यहाँनिर न्यू प्रिसेट भन्ने अप्सन रहेको छ, देख्न सक्नुहुनेछ। यो फोटो पनि एडिट भइसकेको छ। यसमा चाहिँ अलि चिल्लो धेरै भइरहेको छ। अब यो चिल्लोलाई घटाउनको लागि चाहिँ तपाईँहरूले फेरि डिटेलमा जाने, त्यो पछि चाहिँ सार्पनेसमा, त्यसपछि यसलाई पनि घटाउने थोरै, नोइजमा जाने, नोइजलाई पनि तपाईँहरूले अलिकति कम गर्ने, तपाईँहरूले यहाँनिर इफेक्टमा जाने, त्यो पछि चाहिँ यहाँनिर टेक्सचर भन्ने अप्सनलाई चाहिँ यसलाई चाहिँ थोरै बढाइदिनुहुन्छ भने यसमा भएको चिल्लो चाहिँ घट्नेछ फेसमा भएको, यो देख्न सक्नुहुनेछ। अब चाहिँ ठिक्क आएको छ। सो मैले चाहिँ अहिले चाहिँ पुरै पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो नै गराइदिएँ, यो देख्न सक्नुहुनेछ। मैले ब्याकग्राउन्डलाई यस्तो गराएँ र ब्याकग्राउन्डलाई चाहिँ अलिकति डार्क पनि गराइदिएँ मैले। ओके, देख्न सक्नुहुनेछ यो फोटो चाहिँ यस्तो थियो र अहिले चाहिँ यस्तो भएको छ, यो चाहिँ देख्न सक्नुहुनेछ। अब यसको पनि तपाईँहरूले प्रिसेट चाहिन्छ भने तपाईँले यहाँ क्लिक गर्ने, त्यो पछि चाहिँ कपी सेटिङ भन्ने अप्सनमा क्लिक गर्ने, त्यो पछि चाहिँ अर्को फोटो नेक्स्ट गर्ने, त्यो पछि चाहिँ तपाईँहरूलाई जुनमा पेस्ट गर्न मन लाग्छ त्यसमा गएर चाहिँ पेस्ट गर्न सक्नुहुनेछ। जस्तै यसमा पेस्ट गर्न चाह्यो भने यसमा पनि तपाईँले पेस्ट सेटिङमा क्लिक गर्नुहुन्छ भने यो चाहिँ यसमा पेस्ट हुनेछ। र यसमा तपाईँहरूले अझै मिलाउन चाहनुहुन्छ भने यो फोटोमा पनि यसमा पनि तपाईँहरूले आवश्यकता अनुसार चाहिँ मिलाउन सक्नुहुनेछ। यो फोटोहरूलाई एडिट गरेर तपाईँहरूलाई एकैछिनमा देखाउनेछु। सो यो पनि देख्न सक्नुहुनेछ, यो फोटो चाहिँ यस्तो रहेको थियो र मैले एडिट गरेर यस्तो बनाइसकेको छु। यो चाहिँ एकैछिनमा नै तपाईँहरूले यस्तो राम्रो एडिट चाहिँ यसबाट गर्न सक्नुहुनेछ।
सो यो तरिकाबाट चाहिँ तपाईँहरूले आफ्नो फोनबाट नै लाइटरुम एप प्रयोग गरेर एकदमै राम्रो फोटो चाहिँ एडिट गर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला र नेक्स्ट भिडियो चाहिँ तपाईँहरूलाई के को बारेमा चाहिन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। सो आजको लागि भिडियो यति नै। हामी अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछौँ।